न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। राजनीतिक स्थायित्वपछि अब देश समृद्धितर्फ जान्छ र लम्किन्छ भनेर राजनीतिक दलका नेतृत्वहरूले भनिरहेका छन् वर्तमान परिप्रेक्ष्यमा। र अब देशले खास गरी कसरी विकास र समृद्धितर्फ लम्किन सक्छ, अझ शोषित, पीडित र दमित आवाजलाई कसरी उठाउन सक्छ, यी सबै कुरा सँगसँगै अगाडि बढाउन कसरी सक्छ र नेपालमा विशेष गरी यो व्यवसायको क्षेत्रमा काम गर्ने दलित समुदाय र त्यो व्यवसायलाई कसरी अगाडि बढाउन सक्छ राज्यले, आज हामी यी विषयमा कुराकानी गर्दैछौँ। र आज हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ राष्ट्रिय सुनचाँदी व्यवसायी मञ्चका महासचिव खेम तिरुवा। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको मञ्चले के के गरिरहेछ अहिले?
हाम्रो मञ्च नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चले अहिलेसम्म सक्रिय रूपमा हाम्रा व्यवसायी जो अप्ठ्यारोमा परेका छन्, जो समस्यामा परेका छन्, जसलाई हाम्रा व्यवसायीहरू साथीहरूलाई विभिन्न राजनीतिक दलले दबाब, चन्दा, धाक धम्की दिएर चाहिँ हामीलाई अप्ठ्यारो र तहस नहस पार्ने स्थितिमा छन्, उहाँहरूलाई सक्रियताका साथ खटेर हामीले हाम्रा व्यवसायलाई जसरी पनि हामीले उद्धार गर्नु, यो नै हाम्रो नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको प्रथम उद्देश्य हो।
भनेपछि राजनीतिक दलका नेतृत्वहरूले अथवा राजनीतिक दलहरूले अहिले पनि चन्दा असुली गरिरहेका छन्,
यो भित्री रूपमा गरिरहेका छन् र अब चन्दा असुली मात्रै भएर नि भएन, अझ धाक धम्की र समस्यामा पार्ने, डर देखाउने, त्रास देखाउने र अपहरण पनि गर्ने, सकेसम्म भने हत्या पनि गर्ने। हिजो अस्तिकै एउटा घटना छ, हाम्रो बिर्तामोडमा पनि यो घटना भएको छ, जबकि ठुला व्यवसायी रिद्धि सिद्धिको प्रोप्राइटरले हाम्रा साना व्यवसायी के नाम मैले बिर्सेँ, उहाँलाई हिजो अस्ति अपहरण पश्चात हत्या गरेको हामीले सुन्नमा आएका छौँ। र यस्तै यस्तैलाई चाहिँ हामीले यो राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चले चाहिँ सक्रिय रूपमा काम गरेर हामीले काम देखाउनु नै छ जसरी पनि।
तपाईँहरूले अहिलेसम्म के के गर्नुभएको छ? तपाईँहरूले यो यो गरेको भन्ने छ?
हामीले छन् हाम्रा व्यवसायीहरू साथीहरूलाई कुनै बेला केही समय अगाडि नामै किटान लिएर त नभनौँ, हाम्रा राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको कार्यालयमा ठुलो मात्रामा एकचोटि चन्दाको प्रस्ताव आएको थियो।
जस्तै
त्यसमा हामीले एकदम सक्रियताका साथ लागि परेर उक्त समूहलाई हामीले राति 12 बजेसम्म कोअर्डिनेसन गरेर उहाँहरूसँग छलफलको माध्यमद्वारा हामीले यसलाई समाधान गरेका छौँ। र तत्पश्चात हाम्रा विभिन्न व्यवसायहरूलाई पनि यो आइ नै रहन्छन्, फोन कल आइरहेका छन्, तर पनि हामीले उहाँहरूलाई जसरी हुन्छ राजनीतिक दललाई हातमा लिएर हुन्छ अथवा विभिन्न पुलिस प्रशासन कहाँ कहाँ गएर हुन्छ, हामीले उहाँहरूलाई समस्याबाट छुटकारा दिलाइरहेका छौँ।
भनेपछि घुस खुवाएर छुटकारा हुन्छ अथवा के हो?
होइन, हामीले घुस खुवाउने कुनै पनि काम गरेका छैनौँ। हामीसँग हाम्रो समूह भनेको अहिले म राष्ट्रिय नेपाल उद्योगी व्यवसाय महासङ्घ पनि एउटा सचिव पनि छु। यसमार्फत हाम्रा विभिन्न व्यवसायमा आबद्ध व्यक्तिहरू हुनुहुन्छ, सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको हाम्रो एउटा सर्कुलरै छ, जो जुन व्यवसायलाई समस्या पर्छ हामीले त्यो कोअर्डिनेसन अनुसार कसले हेर्ने त, कुन विभागले हेर्ने भनेर त्यहाँबाट छुट्याइएको छ। त्यही विभाग अनुसार हामीले काम गर्दै जाँदा र सहज तरिकाले हाम्रा व्यवसायलाई बिना घुस, हामीले कसैलाई घुस कसैलाई पैसा अहिलेसम्म दिएका छैनौँ,
चन्दा त दिनुहुन्छ नि है।
चन्दा हामीले दिएका छैनौँ। सामान्य दुई चार पैसा भनेको सामान्य कुराहरू हुन्। हामीले ठुलो रकममा प्रस्ताव आउँदा पनि हामीले सामान्य रूपमा सामान्य उसमा चाहिँ उहाँहरूलाई चित्त बुझाएर हामीले दिएर पठाइनौँ।
तपाईँहरूको आफ्नै समुदायभित्र पनि कतिपय मानिसहरू बिरामी अवस्थामा पर्दा हामीले फेसबुकहरू भयो, यो सामाजिक सञ्जालहरू, विशेष गरी सामाजिक सञ्जालहरूमा आर्थिक सङ्कलन गरिरहेको, औषधि उपचार गर्न नपाएको भनेर पनि भनिरहेका हुन्छन्, त्यहाँ तपाईँहरूको सहयोग हुन्छ?
हजुर हजुर हजुर। त्यहाँ अहिले हाम्रो तत्काल हेर्ने हो भने त हाम्रो व्यवसायमा हाम्रो अलिकति निम्न स्तरका र अलिक सानातिना व्यवसायहरू बढी भएको हुनाले यहाँहरूतिरै बढी हाम्रो फोकस गएको छ तत्कालको लागि चाहिँ। किनभने हाम्रो नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्च भनेको भर्खर 1-1.5 वर्ष हुँदैछ। यसको नि हामीले प्लान गर्दैछौँ कि हाम्रा व्यवसायी अथवा हाम्रा दलित वर्गका साथीहरूलाई यदि समस्या परेमा पछिल्लो स्थितिमा कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरामा हामीले यसलाई नै गम्भीर रूपमा चाहिँ लिएका छौँ। तर तत्कालका हामीले यो सहयोगको कुनै पनि योजना बनाएका छैनौँ।
अब हामी बनाउँदैछौँ।
तपाईँहरूको बिचमा कहिलेकाहीँ छलफल पनि हुँदैन यो विषयमा?
छलफल हुन्छ, गहिरो रूपले हुन्छ, किनभने हाम्रो यो आइएनजिओ एनजिओ संस्था होइन, कहीँबाट हामीलाई पैसा आउँदैन। हेर्नुहोस्, कहीँबाट पैसा नभएपछि हामीले कसरी सहयोग गर्ने? हामी सानातिना र निम्नवर्गीय व्यवसायीहरूको सम्मिलित यो राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्च हो। यसले व्यवसायीहरूमा नि तत्काललाई चाहिँ फोकस गरेको छ र पछिल्लो भविष्यको योजना पनि यो रहेको छ र हामी यो गर्नेछौँ। यसमा हामीले विभिन्न समुदाय अथवा सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर हामी अगाडि बढिराखेका छौँ।
तर कतिपय अवस्थामा मानवीय आधारमा पनि सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ।
यी सानातिनामा हामीले सहयोग गरिरहेका छौँ। सानातिनालाई हामीले के भनिराख्ने साथीहरूलाई होइन, ठुलो रकम भए पो हामीलाई भन्न पनि झट्ट अलिकति हुन्छ, मजा आउँछ। अब सानातिनो रकम के भनिराख्ने, यो हामीले सानातिनो चाहिँ अहिलेसम्म प्रायः साथीहरूलाई गरिराखेका छौँ।
तपाईँहरूको एकताका विवाद पनि थियो, त्यो सुनको कोटा सम्बन्धी के छ अहिले, त्यो पुरा भयो तपाईँहरूको?
वास्तविक कुरा, सही कुरा गर्नु अहिले हाम्रो कोटाको विवाद के छ भने नेपाल र सरकारले हामीले 20 केजी सुन कोटा छुट्याइदिएको छ। तर यो नेपाल सुनचाँदी व्यवसाय महासङ्घले यसमा निम्न र मझौला व्यवसायीलाई यो कोटाबाट हामी एकदम वञ्चित छौँ। यसमा हामीले घोर विरोध पनि गरेका छौँ। यो कोटामा हामीलाई उहाँहरूको राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्च लगायत विभिन्न धेरै सङ्घ संस्थाहरूलाई यो कोटाबाट हामी वञ्चित छौँ, किनकि उहाँहरूको यो ठुलो आर्थिक चलखेल र ठुलो यसमा कमिसनले गर्दाखेरि यसबाट हामी धेरै वञ्चित छौँ। तबकि नेपाल सुनचाँदी व्यवसाय महासङ्घ र तिनवटा महासङ्घ जो आफै नेतृत्व तहमा हुनुहुन्छ उहाँहरूले आफ्नै व्यक्तिको आफ्नो नाम, छोराछोरीको नाम र अन्य नाममा विभिन्न कम्पनी दर्ता गरेर खडा गरेर आएको सुन अथवा कोटाबाट प्राप्त भएको सुन आफै कब्जा गर्ने अनि तल्लो स्तरका व्यवसायी भनौँ मझौला तथा निम्न वर्गका व्यवसायलाई उहाँहरूले सुन वितरण गर्नुभएको छैन।
तपाईँहरू मर्कामा हुनुहुन्छ, यसरी बुझौँ।
हामी धेरै मर्कामा छौँ।
राज्यले त भनिरहेकै छ अब समृद्धितर्फ लम्किने भनेर भनिरहेको छ। यो राजनीतिक परिवर्तन थुप्रै पनि भए होइन, विशेष गरी अहिले हेर्दाखेरि दलित समुदायको पनि अधिकार क्षेत्रभित्र अझ राम्रैसँग परिवर्तन भएको छ भनेर पनि भनिन्छ।
हजुर हजुर हजुर।
अझ व्यवसायगत रूपमा हेर्ने हो भने के छ अहिले अवस्था?
व्यावसायिक अवस्था हेर्ने हो भने त अहिले राज्यको स्पष्ट कानुन, स्पष्ट नीति निर्देशन नहुँदा नै अहिलेसम्म अलिकति हाम्रो सुनचाँदी क्षेत्रमा चाहिँ डामाडोलको स्थिति नै छ। कसरी गर्ने, के गर्ने, बडो अन्यलमा छौँ। यो एउटा मापदण्ड भनिएको छ, मापदण्ड पनि तत्काल लागि लागू भएको छैन। यो मापदण्ड त एउटा सहमति नै थियो, यही सहमति नै राम्रोसँग चाहिँ लागू भएको छैन भने हामीले त चाहेका थियौँ ऐन कानुनै सुनचाँदी व्यवसायीहरूको लागि एउटा ऐन कानुनै निर्माण गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सरकारले उदारता देखाएर अहिले व्यवसायलाई अगाडि बढाउने र व्यवसाय अगाडि बढिसकेपछि समृद्धिको बाटो पनि हुन्छ भनेर जस्तै पिछडिएका समुदायहरू भयो र निम्न वर्गका मानिसहरूलाई विभिन्न किसिमका रोजगारहरू सिर्जना गर्ने भनेर त भनेकै छ।
हजुर, भनेको छ, तर यता कता कताको बुझ्दाखेरि राज्यको कानुन र सिस्टमले गर्दा हामीलाई धेरै समस्यामा पारेको छ, धेरै अप्ठ्यारोमा पारेको छ। हाम्रा आज दलित वर्गका साथीहरू हेर्ने हो भने, दलित वर्गका हाम्रो दाजुभाइ हेर्ने हो भने उच्च नेतृत्व तहमा अहिले को छ त? को हुनुहुन्छ अहिले? राज्यले खोइ त त्यहाँसम्म पुऱ्याएको? हरेक क्षेत्रमा बाहुनवाद मात्रै छ, अरू नै जातिको बढी हाबी छ। तर हाम्रो दलित वर्गबाट, हाम्रो जातीय क्षेत्रबाट त्यहाँ हाम्रो कुनै पनि उच्च तहका व्यक्ति भेट्न मुस्किल पर्छ। यसैले गर्दा पनि हामी सायद राज्यले नै अपहेलना गरेको हो कि, र हामीलाई व्यवसायमा अहिले हेर्ने हो भने पनि ठुला ठुला व्यवसायीहरूले सानातिना व्यवसायलाई पेलेको र दबाएको एउटा चाहिँ स्थिति छ।
जसरी राज्यले जसरी विभेद गरेको छ त्यसै गरी व्यवसायभित्र पनि विभेद छ।
व्यवसायभित्र ठुलो विभेद छ, ठुला व्यवसाय र साना व्यवसाय बिच ठुलो विभेद छ। हेर्नुहोस्, अहिले मैले अहिले पनि कुरा जोडेँ, सुनचाँदी व्यवसाय महासङ्घ लगायत तिनवटा महासङ्घमा आउने राज्यको कोटाबाट आउने सुन हामीले तल्लो स्तरको व्यवसायलाई पाइँदैन। तब कि उनीहरूको एउटा सोर्स फोर्स र हरेक हिसाबले होला, एउटा धातुको काम, सरी पत्थरको काम गर्ने, पत्थर जडित आभूषणको काम, रत्न तथा आभूषणको काम गर्ने व्यक्तिहरू उनीहरू सुन क्षेत्रमा त होइनन् नि, तर उनीहरूले सुन वितरण गरिरहेका छन्। कसरी पाए उनीहरूले? तब कि हामी वास्तविक व्यवसायी, सुन चाँदी व्यवसायीहरू चाहिँ हामी सुन पाएको छैनौँ र राज्यले छुट्याएको सुन पनि हामीलाई दिन आनाकानी गरिरहेका छन्।
राज्यलाई के भन्नुहुन्छ? राज्यको तर्फबाट, राज्य क्षेत्रबाट तपाईँहरूले के आश गर्नुभएको छ?
राज्यबाट हामीले आश गरेको भनेको उचित खालको एउटा नियमावली, भनौँ ऐन स्पष्ट हुनु पर्यो, व्यवसायलाई मापदण्ड स्पष्ट हुनु पर्यो, कसरी व्यवसाय गर्ने भन्ने कुरो। बेला बेलामा अनाहकमा चाहिँ राज्य प्रहरी प्रशासनका विभिन्न निकायबाट हुने धरपकड, अप्ठ्यारो पार्ने, जसरी पनि समस्यामा पर्ने व्यवसायलाई यस्ता यस्ता नीति नियम छन्, यो यसको चाहिँ अन्त्य हुनुपर्छ। तब कि हिजो अस्ति पनि नेपाल सरकारका अर्थमन्त्री युवराज खतिवडाले भन्नुभएको थियो, हामीले दरबारमार्गमा छापा मार्दैनौँ, अब मुहान सफा गर्नुपर्छ भन्नुभएको थियो। यो एकदम राम्रो कुरा हो। कतिजना व्यवसायले समातेर सक्ने, मुहानै सफा गर्ने नि। चाहे कि हामीलाई आवश्यक मात्रामा राज्यले सुनको कोटा दिएदेखि हामी दुई पैसा बरु राज्यको सुन चलाउँछौँ, तर दुई नम्बर सुन त कुनै व्यवसायले चलाउँदैन नि। तर बाध्यता पारेको छ यो राज्यले बाध्यता पारेको छ र महासङ्घबाट जाने सुन पनि दुई नम्बरीमा नै जान्छ। आफूले चाहिँ कब्जा गर्ने, त्यसबाट दुई नम्बरी पठाउने भन्ने कुरा यता कता सुनिएका छन्। केही रेकर्डहरू नै हामीसँग प्राप्त भएका छन्। अब यो पछिल्लो स्थितिमा हामी यसलाई चाहिँ घोर भर्सना गर्दै जानेछौँ।
भनेपछि जसरी राज्यले जे जे कुरा भनिरहेको छ अहिले, ती कुरामा सत्यता छैन।
हजुर, सत्य त एकदमै कतिपय कुरामा छन् पनि र कतिपयमा छैन पनि। केमा छन् भनौँ भने अहिलेसम्म हामीले भन्यो नि, मैले हामीलाई व्यवसाय गर भनेर प्रमाणपत्र दिएका छन्, राज्यले अनुमति दिएको छ। तर अनुमति दिएअनुसार एउटा नेपाल सरकारले हामीलाई अनुमति जब दिन्छ कि त्यो कोटा सुन एउटा प्राइभेट संस्था एनजिओ आइएनजिओले चाहिँ अङ्कुश लागेको छ नि त, त्यहाँ अङ्कुश लागेको छ, हामीलाई दिँदैन। यो त हामीले ठुलो मार्गमा छौँ र यसैलाई चाहिँ हामीले चाहिँ एकदम घोर भर्सनासहित अब पछिल्लो स्थितिमा चाहिँ यसलाई भण्डाफोर कार्यक्रम ल्याउने चाहिँ एउटा योजना पनि बनाइसकेका छौँ।
अब अलिकति पर जाउँ। अब राजनीतिक रूपमा निकै परिवर्तन भइसकेको छ अहिले देशमा, सङ्घीयता कार्यान्वयनतर्फ पनि गइरहेको छ।
हजुर हजुर हजुर
अहिलेको जुन सङ्घीयता कार्यान्वयनतर्फ जाँदाखेरि अहिले देश सङ्घीय अब पूर्ण रूपमा कार्यान्वयन निर्वाचन भइसकेका छन्, सबै तहका निर्वाचन भइसकेपछि अब एउटा राजनीतिक स्थायित्वतर्फ देश गइसकेको छ र अब आर्थिक समृद्धि पनि अगाडि बढ्छ भनेर भनिएको अहिलेको अवस्था छ।
हजुर।
यो अवस्थामा एउटा व्यावसायिक दृष्टिकोणले हेर्दाखेरि दलित समुदायभित्र विशेष गरी दलित समुदायको प्रतिनिधित्व राज्यमा कस्तो देख्नु भएको छ?
र यो विभिन्न निकायमा राज्यले कानुन स्तरबाट चाहिँ माथिल्लो स्तरबाटै कानुनी बनेर चाहिँ दलित समुदायलाई यति भनेर चाहिँ स्पष्ट ढङ्गले छुट्याएर चाहिँ हामीलाई विभिन्न क्षेत्रमा अवसर दिनुपर्छ। यति यो अवसरमा अन्य जात जाति नै त्यसको अवसरको उनीहरूले लाभ लिइरहेका छन्, यो पनि हामीले भेटिरहेका छौँ। चाहे विदेश अध्ययनमा होस्, चाहे नेपाल सरकारको चाहिँ विभिन्न निकायमा, सरकारी निकायमा होस्, यो उहाँहरूले नै फाइदा लिएको देखेका छौँ। अब बन्ने यस प्रदेश सरकारले साँच्चै नै अब चाहिँ दलित वर्ग अथवा विभिन्न वर्गहरूलाई चाहिँ अलिकति समेटेर र उचित खालको हामीलाई रोजगारी।
अहिले देख्नु भएको छ जस्तै प्रदेशतर्फका सरकारहरू पनि, केन्द्रीय सरकारहरू पनि त्यहाँ दलित समुदायको प्रतिनिधित्व भएको देख्नु भएको छ।
अब यो चुनाव लगभग भर्खर भर्खरै भएको हो, अब केही होला कि भन्ने आशा गर्छौँ, तर तत्कालसम्म चाहिँ कुनै पनि यस्तो देखिएको छैन।
तर के होस् भन्ने चाहनुहुन्छ व्यवसाय क्षेत्रबाट?
हो, राज्यको व्यावसायिक क्षेत्रबाट कम्तीमा नि राज्यले हामीलाई दलित समुदायका साथीहरूलाई, दलित समुदायका आम दिदीबहिनी दाजुभाइहरूलाई व्यवसाय कम्तीमा रोजगारी दिन नसके पनि व्यावसायिक क्षेत्रमा सहयोग गर्नुपऱ्यो। कसरी हुन्छ? उनीहरूको अहिलेसम्म दलित वर्ग हेर्ने भने कुनै पनि जीवनस्तर कहीँ पनि माथि गएको देखिन्न, चाहे हरेक क्षेत्रबाट होस्, व्यवसायी राज्यका प्रति राज्यका सरकारी निकायमा होस्, कुनै पनि क्षेत्रमा दलितको स्पष्ट र स्पष्ट खालको चाहिँ कुनै पनि प्रतिनिधित्व छैन नि।
छैन। अब के गर्नुपर्छ? जस्तै दलित समुदायभित्र पनि विभिन्न किसिमका आन्दोलनहरू, दलित समुदायले आफ्ना कुराहरू हुनुपर्छ, अधिकार पाउनुपर्छ भनेर आन्दोलन भइसकेको अवस्था र आन्दोलन गरिसकेपछि पनि केही कुरा प्राप्त गरिसकेको अवस्था वर्तमान छ।
हजुर हजुर।
र अब विशेष गरी देशले आर्थिक रूपमा नै अगाडि बढ्छ भन्ने छ। जस्तै सुनचाँदी व्यवसायमा दलित समुदायको अवस्था के छ?
सुनचाँदी व्यवसायमा अहिले दलित समुदायको अवस्था हेर्ने भने लगभग सानो पुँजीले केही न केही बजारमा ठुलो पुँजीसम्म कम्पिटिसन गर्न धेरै गाह्रो परिरहेको छ। ठुलो व्यवसायीहरू त्यसमाथि अझ हामी त दलित समुदायको अधिकांश हेर्ने भने साना व्यवसायी नै बढी छन्। उहाँहरूसँग प्रतिस्पर्धा गर्नुपर्दा भनेको धेरै नै गाह्रो, धेरै नै अप्ठ्यारो र त्यसमा पनि सुन कच्चा पदार्थ नपाउनु भनेको त महासमस्याको विषय नै छ। अब यसमा राज्य सरकारले बेलैमा ध्यान दियो भने र नेपाल सरकारबाट पारित भएका विभिन्न कानुनहरू प्रष्ट ढङ्गले चाहिँ लागू गरियो भने सहज हुनेछ।
अप्ठ्यारो के के छ? जस्तै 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 यो सुन चाँदी व्यवसायमा विशेष गरी काम गर्ने क्षेत्रमा अप्ठ्यारो छ कि केमा अप्ठ्यारो छ?
हजुर, काम गर्ने क्षेत्रमा भन्दा नि विशेष गरी त व्यावसायिक र काम कालीगढ क्षेत्रमा दुवैतर्फ अप्ठ्यारो छ। उचित खालको ज्याला जति नहुनु कालीगढलाई र व्यवसायीलाई पनि सोचे अनुरूप कच्चा पदार्थ पनि नपाउनु, त्यसमा व्यवसाय अब दिन प्रतिदिन अब पसल व्यवसाय।
जस्तै अब मैले यहाँनिर जोड्न खोजेको दलित समुदाय विशेष गरी यो सुन चाँदीका गरगहना बनाउने पाटो चाहिँ मेरो हो भनेर गौरवका साथ भनिरहेको अवस्था भनेपछि यो सुन चाँदीका गरगहना बनाउने क्षेत्रमा त्यही समुदायका मान्छेहरू कति छन्?
हजुर हजुर, लगभग हाम्रो यस सुनचाँदी व्यवसाय क्षेत्रमा हेर्ने भने कालीगढी क्षेत्रमा नेपाल अधिराज्यभरि हेर्ने भने अहिले 24,000 त यति दर्ता भएको व्यवसायी पसलहरू छन्। त्यसमा त अझ अरू हेर्ने भने त अनगिन्ती पसलहरू छन्। यिनीहरूलाई समेटेर लाने भने र व्यवसाय नै त्यति छन् भने अब अझ संयुक्तै लाँदा अझ धेरै नै छन् देखिन्छन्। तर हाम्रा नेपाली कालीगढीहरू भनेको लगभग 1 लाखको हाराहारीमा चाहिँ नेपालमा छरिरहनु भएको छ। ती पनि स्थायी रूपले होइन। अब यो भरपर्दो र भरपर्दो खालको एउटा आयस्रोत भएन। त्यही भएले
तपाईँकै समुदायका मान्छेहरू छन् कि छैन?
हाम्रा समुदायकै मान्छेहरू चाहिँ बढी जसो यो सुनचाँदी बनाउने क्षेत्रमा छन्।
उहाँहरूको समस्या के छ? तपाईँहरूका केही समस्याहरू आउँछन्?
उहाँहरूको समस्या हेर्ने भने तत्काललाई त अब पहिलो कुरो आफूले चाहे अनुसार आयस्रोत नहुनु, त्यसमा पनि अब अझ काठमाडौँको यो महँगी दिनानुदिन महँगी बढ्दै जानु, यो महँगीमा प्रतिस्पर्धा गरेर उहाँलाई यस क्षेत्रमा टिक्नै गाह्रो भएको छ। र यो एउटा मैले भने नि यो सुनचाँदी क्षेत्र भनेको एउटा के अरे ट्रान्जिट पोइन्ट भन्छन् नि, यो केही समय यहाँ काम गर्ने अनि भिसा पेस गरेर चाहिँ अन्त्यमा भनेको जाने भनेको साउदी अरब नै हो। र बिस्तारै बिस्तारै व्यवसायीहरू पनि अब ठुला व्यवसायीको प्रतिस्पर्धाले गर्दाखेरि साना व्यवसायी पनि बिस्तारै बिस्तारै पलायन हुन्छन् कि भन्ने चाहिँ एउटा ठुलो समस्या छ। यही हो प्रमुख समस्याहरू भनेको।
अहिले भनेपछि जसरी यो व्यवसाय राज्यले जसरी भनिरहेको छ, अब आर्थिक रूपले अगाडि बढ्छ देश भनेर भनिरहेको छ, त्यो किसिमले व्यवसाय गर्ने अवस्था चाहिँ छैन।
अब हेरौँ नयाँ सरकार प्रदेश सरकारले अब कुनै स्पष्ट खालको विभिन्न जातीय वर्गलाई चाहिँ स्पष्ट खालको कानुन नीति नियम निर्देशनहरू र मापदण्डहरू ल्याउनु भने सायद केही हुन्छ कि भन्ने अपेक्षा चाहिँ गरेका छौँ। अब हुन त अब कति नै सुधार होला र अब पहिलेदेखि अहिलेसम्म देखिरहेका छौँ, हेरिरहेका छौँ, तर केही एउटा झिनो आशा चाहिँ हामीलाई पनि छ नै।
तपाईँहरूको जुन मञ्च भन्नुभएको छ त्यसको भावी योजना अथवा तपाईँहरूले यही यही गर्ने भन्ने केही छ?
छन्।
जस्तै
नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चले पछिल्लो अवस्थामा गएर अब कुनै पनि क्षेत्रबाट हामीले दबाब अथवा धाक धम्की नभइकन राज्यले सुरक्षा दियोस् र स्पष्ट तरिकाले र आफ्नो स्वतन्त्र ढङ्गले हामीले व्यवसाय गर्न पाऊँ। यो अहिले यो अवस्था छैन नेपालमा, किनकि अब यसमा कुनै पनि क्षेत्रबाट नि सहयोग छैन। अझ सुनचाँदी व्यवसाय भन्ने बित्तिकै त विभिन्न क्षेत्रको यसमा त आँखा लाग्ने, कसरी हुन्छ यो व्यवसायले चाहिँ यसरी अब अथवा यसलाई हटाउने नै हो कि माथिल्लो जीवनस्तर कसरी उकासिन्छ भन्ने कुरामा त कसैको ध्यान गएको छैन। तर हामीलाई अझ यसमा हाम्रा व्यवसायहरू स्थायित्व हुन सकुन्, भोलि गएर साउदीको अरबमा तातो घाममा चाहिँ अब यो व्यवसायबाट पलायन भएर नजाउन् भन्ने हाम्रो योजना त हो। तर विभिन्न सङ्घ तर महासङ्घहरूले चाहिँ अलिकति साना व्यवसायलाई विस्थापित गर्ने कुनै सिस्टमहरू बनाइरहेका छन्, त्यस्तै नै अहिले बुझिएको छ। त्यही भएर अलिक समस्या छ।
राज्यले नै व्यवस्थित गर्न नसके अवस्थामा तपाईँहरू व्यवस्थित गर्न सक्नुहुन्छ?
प्रयास गर्छौँ, आन्दोलन हो यो, कहाँसम्म सफल हुन्छ, सफलताको लागि हामी सदा लडिरहनेछौँ।
तपाईँहरूसँग अघि तपाईँले भन्नुभयो हामीसँग नीति निर्देशिका छैन भनेर भन्नुभयो, त्यो नीति निर्देशिका बनाउने जिम्मा चाहिँ कसको?
यो नीति निर्देशिका बनाउने जिम्मा भनेको राज्यको थियो, व्यवसायी र राज्यको। यो नीति निर्देशिका मापदण्ड यो बनिसकेको अवस्था छ। तर बनिसकेर जबकि मन्त्रालयको मन्त्री स्तरीयबाट चाहिँ सही छाप भएर यो तल आइसकेपछि अझ मन्त्रालयकै सचिवबाट रोकियो भन्ने कुरा सुनिएको छ। यो एउटा दुःखद कुरा हो। यो चाँडै नै व्यवसायीहरूको लागि नीति निर्देशन अथवा मापदण्ड चाहिँ लागू भइदिएदेखि अझ व्यवसाय गर्न हामीले धेरै सहज हुने थियो, सजिलो हुने थियो।
तपाईँहरूलाई कस्तो होस् भन्ने चाहना छ?
हाम्रा व्यवसायीहरूलाई चाहिँ जसरी हुन्छ राज्यबाट दिने सेवा सुविधा कच्चा पदार्थ सरल र सहज ढङ्गबाट उपलब्ध होस्, ताकि त्यो उपलब्ध भएअनुसार भोलि दुई नम्बरी कुनै पनि सुन कुनै पनि व्यवसायले चलाउन नपरोस्, दुई पैसा महँगो होस्। हामी राज्यका सुन चलाउँछौँ।
अहिले विशेष गरी कच्चा पदार्थ भनेर भन्नुभयो, त्यो कहाँबाट आउँछ?
यो भनेको कच्चा पदार्थ भनेको विदेशबाटै आउने हो प्राय ब्याङ्कहरूले खरिद गरेर हामी व्यवसायी अथवा महासङ्घको चाहिँ सिफारिसमा व्यवसायीहरूले चलाउने गरेका छौँ। त्यसबाट त हामी अहिले वञ्चितै छौँ।
भनेपछि तपाईँहरूको व्यवसायले पाएको छैन।
हाम्रो व्यवसाय हाम्रो मञ्च लगायत विभिन्न 8-10वटा व्यवसाय सङ्घ संस्थाहरू छन्। त्यसले कुनैले पनि त्यो राज्यको कोटा सुन हामीलाई उपलब्ध छैन र महासङ्घले त्यो उपलब्ध गराउन चाहँदैन।
तपाईँहरू जानु भएन त्यहाँ, केही कुरा भन्नु भएन?
हामी गइसकेका छौँ, पहल गरिसकेका छौँ। अब उहाँहरूको एउटा राज्यले दिएको सुविधामा उहाँहरूको विधानले अड्काएको छ अरे। व्यवसाय गर भनेर राज्यले प्रमाणपत्र दिने अनि उहाँको एउटा प्राइभेट एनजिओ आइएनजिओ जस्तो संस्थाले चाहिँ विधानमा मिलेन भनेर हामीले रोक्ने यो छ। अनि यसैले हामीले यो रोकिनु भनेकै त्यहाँनिर चाहिँ एउटा कालो बजारियामा चाहिँ एउटा चलखेल हुनु हो र सिफारिस गरे अनुसार कमिसन लिएर सिफारिस गर्छन् भन्ने कुरा नि यता कता सुनिएका छन्। यसलाई हामीले स्पष्टसँग केही प्रमाणहरू भेटाइसकेका छौँ। भेटेपछि हामीले पछिल्लो स्थितिमा यो सार्वजनिक पनि गर्नेछौँ, यदि हाम्रो कोटा हामीले कोटा नछुट्याएको खण्डमा।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले विविध विषयमा कुराकानी गऱ्यौँ। राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चका महासचिव खेम तिरुवासँग। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार।